पोलिनोमियल इक्वेसन सम्बन्धी अर्को एउटा थ्योरम छ जसलाई हामी थ्योरम 2 भनेर भनौँ। अब थ्योरम 2 मा के छ भन्दाखेरि two roots of quadratic equation तपाईलाई थाहा नै छ क्वाड्रेटिक इक्वेसन भनेको कस्तो भनेर। त्यो भनेको के हो त भन्दाखेरि ax square plus bx plus c equal to 0, जहाँ के हुनुपर्छ भन्दाखेरि a is not equal to 0। अब यस्तो खालको क्वाड्रेटिक इक्वेसन छ भने यसको रुट्स भनेको के हुन्छ भन्दाखेरि minus b plus root b square minus 4ac हुन्छ, अनि त्यसै गरी डिभाइडेड 2a हुन्छ, अनि त्यसै गरी एन्ड माइनस बी, अब यो प्लस हो भने अब अर्को भनेको minus b square minus 4ac divided 2a हुन्छ। सो यो थ्योरम 2 ले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्स भनेको चाहिँ यो दुईटा हुन्छ भनेको छ। अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ तपाईले हायर सेकेन्डरी लेभलमा पुगिसकेपछि धेरै यो कसरी डिराइभ गर्ने भन्ने कुरा तपाईले सिक्नु नै हुनेछ। तर अहिलेलाई चाहिँ तपाईले यति मात्र बुझ्नुहोस् कि यो कुरा चाहिँ तपाईले चाहिँ कण्ठ गर्नुहोस्। यो न्युमेरिकलहरू गर्नु पर्दाखेरि काम लाग्ने भएको हुनाले तपाईले यो जुन एउटा दुईटा रुट छ यो रुटलाई तपाईले सम्झिनु भयो भने सजिलो हुन्छ। सो थ्योरम टूले भनेको कुरा यही हो, two roots of the quadratic equation भनेको क्वाड्रेटिक इक्वेसन यो भइहाल्यो, यसको चाहिँ दुईटा रुट्स भनेको यो छ भनेर भनेको छ।